अम्बिका गुरु यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। गुरु प्रणाम, नमस्कार।
नमस्कार, नमन सबैमा। हजुर
भोलि 13 गते देशले, नेपालले नयाँ प्रधानमन्त्री पाउँदैछ, यङ प्रधानमन्त्री।
हजुर,
उहाँको विशेष रूपमा चाहिँ त्यहाँ चाहिँ ज्योतिष लगायत अब विभिन्न किसिमका पूजापाठ सँगसँगै शपथ गर्ने कुराकानी भइरहेको छ। कस्तो तयारी हुँदै होला, कसरी लिनुहुन्छ यो घटनालाई गुरु?
यो यस्तो छ, अब मैले समग्रमा हेर्दाखेरि बालेन्द्र शाह भनेको चाहिँ एउटा संस्कृति प्रेमी पनि रहेछन् भन्ने कुरो देखिरहेको छ हेर्नु है।
हजुर हजुर हजुर।
किन उहाँको पछिल्लो गतिविधि चाहिँ एउटा अब जुन अहिले उहाँको तयारी छ, जुन प्रधानमन्त्रीको शपथ खाने तयारी छ, यो तयारीलाई चाहिँ हेर्दाखेरि उहाँको चाहिँ एउटा हाम्रो देशको कला र संस्कृतिलाई पनि मर्न दिनु हुँदैन होइन, यसलाई पनि जगेर्ना गरेर अगाडि लाने उहाँको प्लान देखिन्छ हेर्नु।
एकदम हो।
यसमा चाहिँ अब नेपाललाई चाहिँ एउटा संविधानत चाहिँ नि एउटा धर्मनिरपेक्षता भनिँदै गर्दाखेरि उहाँले चाहिँ जुन एउटा उहाँले मेयर हुँदाखेरि पनि उहाँका धेरै कामहरू यहीँ हामी पशुपति क्षेत्रमा छौँ नि अहिले होइन, उहाँले ल्याएका परिवर्तन वडाध्यक्षहरूको मार्फत चाहिँ नि कला र संस्कृति नेवारी सम्पदालाई कसरी जोगाउनुपर्छ भन्ने कुरा उहाँले चाहिँ खाका रूपमा चाहिँ दिनुभएको छ र कतिपय परिवर्तन भएको हाम्रो आँखाले देखिरहेको छौँ कि त्यो कुराहरू।
हजुर।
भनेपछि उहाँले भोलि अब 108 बटुकहरू गरेर धर्म लामा गुरुहरूलाई पनि पढाउन लगाएर होइन, 7जना चाहिँ एउटा गुरुहरूलाई चाहिँ शङ्ख ध्वनिद्वारा चाहिँ उहाँले चाहिँ गराउने भनेर जुन एउटा उहाँले सुरुवाती गर्नुभएको छ।
हजुर हो,
किनभने उहाँको अहिले नेपालको नेपालीहरूले मात्रै हेरिरहेको छैन हेर्नु, उहाँले कसरी अगाडि बढ्नुहुन्छ भन्ने कुरो विश्वले हेरिरहेको छ उहाँलाई होइन।
एकदम हो।
विश्वले हेरिरहेको समयमा चाहिँ उहाँले जुन एउटा सुरुमै चाहिँ एउटा आफ्नो एउटा प्रस्तुतिकरणमा चाहिँ एउटा जुन एउटा सनातनीको जुन एउटा चाहिँ भावना देखाउन खोज्नु भएको छ, यसले चाहिँ उहाँ चाहिँ धर्म विरोधी यो त्यो भनेर मान्छेहरूले कतिपय आरोपहरू पनि लाग्ने गरेको छ उहाँमाथि होइन, त्यो चाहिँ कदापि हुनुहुन्न भन्ने कुरो देखिएको छ। अब हामी
पक्कै पनि जस्तो भनौँ न चाहिँ अब आज शपथ लिन जाने ठाउँमा पनि उहाँले चाहिँ अब सिलम सकमा भनेको विशेष किराँतीहरूको चाहिँ अब विशेष अब चिन्हको रूपमा मानिन्छ होइन, त्यो लगाएर जानुभयो।
हजुर हो
अब चुनावको बेलामा पनि विभिन्न ठाउँमा जुन जुन ठाउँको लोकल भाषाहरू छ त्यो भाषा प्रयोग गर्न खोज्नु भएको छ होइन।
एकदम
पक्कै पनि यो चाहिँ विविधात्मक र धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले धेरै चाहिँ यो पोजिटिभ मान्न सकियो यसलाई।
एकदम। अनि अर्को कुरा, भोलिको दिन भनेको शुक्रबार हो, फ्राइडे होइन।
अनि 12:34मै नै शपथ लिनुपर्ने कारण के हो?
म त्यसमा आउँदैछु। भोलि चाहिँ शुक्रबार पनि एउटा लक्ष्मीको दिन हो है, राम्रो बार मानिन्छ। र अर्को चाहिँ तपाईँको जुन 27 तारिक हो भोलि होइन, हामीले गल्ती भएर 28 पनि भनेको थियो अलि अगाडि होइन, हामीले त्यो मिस्टेक भएको थियो, सरी त्यसको लागि केही छैन।
एकदम हो।
र 27 तारिक भने 2 र 7लाई जोड्दा 9 हुन्छ क्या। 9 भनेको एउटा फायर एलिमेन्ट हो, ऊर्जाको हिसाबले हेर्ने भने एकदमै राम्रो मानिन्छ होइन।
हजुर हजुर।
आगो मैले भनिरहेको छु पटक पटक, आगो भनेको बरु सकिन्छ होइन, तर कहिले पनि तल बल्दैन कि होइन। ऊ भनेको उसलाई ऊर्जा भयो भने उसले ऊर्जा हुन्छ, उसले देशको कायापलट गर्न सक्ने क्षमता चाहिँ बालेन्द्र शाहमा छ भन्ने कुरो मितिबाट नै थाहा हुन्छ कि।
हजुर हजुर।
अनि 12:34 जुन यहाँले अब भन्नुभयो, यो सबै 12 र 34लाई जोड्नु, 12 बजेर 34 मिनट होइन, सबैलाई जोड्दा 10 हुन्छ कि होइन।
10 हो, 4 3 7 10।
34 4 र 3 7 2 9 1 10 हुन्छ नि होइन। 10 भनेको 1 र 0लाई जोड्दाखेरि फेरि के हुन्छ, 1 हुन्छ होइन।
एक नै हुन्छ।
1 भनेको राजनीतिक हिसाबले एकदमै राम्रो नम्बर मानिन्छ है, सफलता चाहिँ पाउँछ भन्ने कुरा देखिन्छ यसमा चाहिँ।
हजुर हजुर।
यसमा चाहिँ बिचमा कुनै अवरोधहरू आयो भने पनि उहाँले आफ्नो शक्तिले एउटा फायर इलिमेन्ट चाहिँ नै अग्नि तत्त्वको चाहिँ हाबी भएको समयको भएको हुनाले उहाँलाई चलाउनु भनेको आगोमा हात हाल्नु जस्तै हो कि। अब यति बेला भनौँ, अब आउने सरकारमा हात हाल्नु भनेको आफैले आफूलाई जलाउनु, त्यो सिद्ध्याउँछन् उनीहरूले है।
यति बेला।
त्यो चाहिँ त्यो यो तयारीबाट नै थाहा हुन्छ कि
जस्तो तपाईँको त्यो किसिमको अब पूजा विधि लगाएर शपथ लिँदाखेरि त्यसले के छ, माहौल केही राम्रो सिर्जना गर्ने, सपोर्ट गर्ने त्यो केही छ त्यसमा?
होइन। यसले त तपाईँको कस्तो छ भने नेपालीहरू हामीले चाहे पनि नचाहे पनि हेर्नु, हामीहरू हिन्दू संस्कार जानेर संस्कारमा लिएर होइन, हामी त अब अध्यात्मवादीहरू हो हामी चाहिँ होइन। हामीलाई धर्मभन्दा पनि धर्म भनेको अलिकति अर्कै तहको हुन्छ, अध्यात्म भनेको अलि अर्कै तहको हुन्छ होइन, फरक पाटो हुन्छ है।
अलि फरक बाटो नै भनौँ।
किनभने हाम्रो अध्यात्ममा चाहिँ अब क्रिस्चियन पनि आउँछन्, मुसलमान पनि आउँछन् होइन, जे जे अरू हिन्दू त आउने भइहाल्यो सनातनमा होइन, अध्यात्ममा सबै आउन पाउँछ। हेर्नु, आँखा चिम्लेर देखिने भनेको अर्कै संसार हो, त्यो मुसलमानले पनि त्यही देख्छ, हिन्दूले पनि त्यही देख्छ, मुसलमान चाहिँ सबै धर्म हुँदैन यसमा है।
हजुर हो।
तर पनि के हुन्छ भने हाम्रो रगत, हाम्रो ब्लड, हाम्रो डिएनए त हरेक नेपालीको त सनातनी नै छ नि त होइन, सनातनी छ। त्यही भएर सनातनको चाहिँ एउटा भाव देखाउनु होइन, किनभने विश्वले सनातनलाई चाहिँ मानेको छ नि त, मान्नेहरू छन् नि त। अमेरिकामा हिन्दू धर्ममा आकर्षित भएको छैनन् र छन् नि होइन। भनेपछि सनातनलाई उनीहरूले के रहेछ कस्तो रहेछ बुझ्नको लागि पनि संसारको आँखालाई जस्तो बौद्ध भिक्षुहरूले पनि 108 भिक्षुहरूले चाहिँ यहाँ चाहिँ मन्त्रहरू पाठ गर्ने भनेको छ होइन।
एकदम हो।
त्यो पनि एउटा बुद्ध नेपालमा जन्मेका हुन्, शान्तिका प्रतीक हुन् भनेर विश्वभरि फैलिरहेकोमा छिमेकी राष्ट्रहरूले चाहिँ विभिन्न चाहिँ यहाँ दलालहरू मार्फत चाहिँ हाम्रो देशमा यताउता भनेर जुन विभेदहरू ल्याइरहेको थिए होइन, त्यो कुरालाई पनि स्थापित गर्नु छ। धेरै कुराहरू छन् त यहाँनिर देखाउनु छ क्या, संसारलाई म्यासेज दिनु छ नि त। त्यो कुरा चाहिँ भोलिको उहाँको चाहिँ एउटा के अरे जुन शपथ लिँदै हुनुहुन्छ, शपथ कार्यक्रम मार्फत त्यो म्यासेज चाहिँ जान्छ जस्तो लाग्छ एउटा है।
हजुर हो।
अनि अर्को
तपाईँले भन्दै गर्दा जस्तो भनौँ न छिमेकी राष्ट्रका प्रमुख व्यक्तिहरू बोलाउनु भएको छ, सम्भवतः अब आजसम्म आउने त टुङ्गो लागेको छैन।
होइन, यस्तो छ तपाईँको कस्तो भने बालेन्द्र शाहको तयारी हेर्दाखेरि बाह्यभन्दा पनि आन्तरिक रूपमा हामी सबल बन्नुपर्छ। बाह्य भनेको कुरा त छिमेकीलाई भने राम्रो लाग्यो भने आउँछ, उसलाई आउने जरुरी देख्यो भने आइहाल्छ होइन, फर्मालिटी मात्रैमा हो होइन।
एउटा फर्मालिटी जस्तै पनि भयो।
भने उहाँको आफ्नो आन्तरिक तयारी चाहिँ एकदमै राम्रो जस्तो लाग्छ मलाई। यो अब विदेशीहरूलाई अब मलाई कसले प्रश्न पनि गर्दै हुनुहुन्थ्यो होइन, यो खर्च त यसै पनि पैसा त यसै पनि खर्च हुन्छ नि 108 बटुकहरूलाई होइन, योहरू गराउँदा उहाँको तयारी गर्दाखेरि अनि कस्तो हुन्छ नि विदेशी पाहुना ल्याएर यहाँ झक्की झकाउ गरेर चाहिँ गरेको पनि एउटै हो कि हामीले उही कसैको चाहिँ कार्यक्रममा भोज भतेर लगाए जस्तो हो कि होइन।
हजुर त्यही त।
किनभने उहाँहरूसँग हुने सम्बन्ध, किनभने बालेन शाहलाई नचिन्नेको संसारमा को छन् र अहिले होइन, नेपालीहरूले भन्दा बढी विदेशीले चिनेका छन् नि त होइन।
हजुर हो।
उनीहरूले हेर्छन् पनि, वाच पनि गर्छन् के गरिरहेको छ उसले भनेर होइन। है भोलिको अब उनीहरूले एउटा फर्मालिटी एउटा आफ्नो ठाउँमा होला होइन, तर अन्नेसेसरी चाहिँ उहाँको चाहिँ एउटा शपथ लिनकै लागि अमेरिकी चाहिँ नि डोनाल्ड ट्रम्पै आउनुपर्छ होइन, यो उनी आउनुपर्छ भन्ने चाहिँ छैन त्यसमा। हाम्रो शक्ति, हामी बलियो भए, हामी राम्रो छौँ भनेर देखायो भने, संसारको आँखा पऱ्यो भने भोलि जो पनि आउँछ नि यहाँनिर, आउँदैन नि त।
एकदम।
त्यो वातावरण बनाउन सकेको छैन नि त। गत चाहिँ राजनीतिक परिस्थितिले त दिएन, हेर्नु त बनेन। भनेपछि अब उनीहरूले बनाएर उनीहरूले अब अर्कोचोटिमा अर्को पटकमा चाहिँ यहाँ चाहिँ धेरै भनौँ न विदेशीहरू पनि को आउँ तछाड मछाड गर्दै आउने वातावरण बनाउने जिम्मेवार त उनीहरूको काँधमा छ नि त।
गुरु तपाईँले जस्तो भनौँ न चाहिँ अब प्रधानमन्त्रीको शपथ जुन हिसाबले गर्ने भन्नुभयो, अब मन्त्रीमण्डल पनि सायद उहाँहरूको तयारी होला, अब उहाँहरूको नै शपथ हुने होला, उहाँहरूलाई पनि त्यो हिसाबको पूजापाठ गर्ने होला।
हजुर होइन, पूजापाठलाई यति धेरै इस्यु नबनाऊ होइन, किनभने पूजापाठ भनेको विश्वासको कुरा हो कि। कतिपयले चाहिँ तपाईँको पर्दैन पर्दैन शपथ लिँदा पनि पर्दैन, त्यो चाहिँ भयो भन्ने पनि देखियो, हामीले अगाडिमा देखियो हो नि त है। भनेपछि शपथ लिने भनेको त्यो अटोमेटिक भित्रबाट आएको ऊर्जाले चाहिँ नि बटुकै चाहिन्छ मलाई भन्नु चाहिँ किन, कहाँबाट कसले भनेर भने हो त होइन। भनेपछि त्यो एउटा हामी सनातनीहरूको ब्लडमै के छ भने, एउटा त्यो डिएनएमै के छ भने हाम्रो सनातनी हाम्रो हो, हामीले जोगाउनुपर्छ, हामीले जोगायो भने मात्रै जोगिन्छ भन्ने सबैमा छ कि। त्यो चाहिँ तपाईँको किन तपाईँले पछिल्लो जुन म चाहिँ धर्म यत्रा धेरै धर्म छन्, म हिन्दूकैको म चाहिँ किन जन्मिया त, म सनातनीमै आएर किन जन्मिया त, पृथ्वी त गोलो छ ठुलो छ हेर्नु भनेपछि यहाँ केही न केही त छ नि, मलाई यही धर्म सिकाएर पठायो नि त होइन। नव आगन्तुक चाहिँ क्रिस्चियन भयो अरे भनेर कपनतिर भन्थ्यो हेर्नु 72 सालमा है। अनि त्यहाँबाट चर्चमा चाहिँ के हो भूकम्प आयो नि त ठुलो, अनि त्यसो सबै भागारे भाग भयो, भित्र बसेर राम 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 भनेर जपिरहेको रहेछन् हेर्नु सबै। भनेपछि त्यो राम राम भन्ने चाहिँ त्यो भित्र नै उसमै छ कि, पछि भोलि पनि रामनवमी पनि हेर्नु फेरि।
हजुर हो।
भनेपछि अब दिन समय काल परिस्थिति सबै कुराहरू मिलाएको छ, साइत गरेर गरेको यात्रा हो यो होइन। साइत गरेर सुरु गरेर राम्रो साइतमा गरेको यात्राको अशुभ हुँदैन भन्ने हाम्रो शुभ नै हुन्छ भन्ने हाम्रो सनातनी विश्वास छ।
पक्कै पनि शुभ नै हुन्छ होला होइन?
जब विश्वास बन्छ अनि बल्ल काम बन्ने हो नि त, विश्वासै नभएपछि त काम कसरी बन्छ?
एकदम हो। राप्रपा नेपालका 3 जना माननीयहरूले आज शपथ लिन जानुभन्दा अगाडि पशुपति आएर दर्शन गरेर उहाँहरू चाहिँ जानुभयो त्यहाँनिर।
हजुर
एउटा धार्मिक हिसाबले पनि जोडेको छ होइन।
हजुर हजुर
सम्भवतः उहाँहरूले अब पशुपतिमा आएर एकदमै अब चाहिँ अब भ्रष्टाचार गर्दिनँ, देशको लागि काम गर्छु भनेर नै लिनुभएको त होला नि।
होइन, उहाँहरूको राप्रपा पनि अब अरू पार्टीहरू पनि होइन, यहाँसम्म पुग्नुमा कुनै न कहीँ न कहीँ त गल्ती भएको छ नि त उहाँहरूबाट होइन। अब चाहे भ्रष्टाचारको कुराहरू भयो, देशको विकासका कुराहरू जोडिया होलान्, धर्मका कुराहरू पनि जोडिया होलान्, यो सबै कुराहरू हेर्दाखेरि चाहिँ तपाईँको उहाँहरूलाई पनि पछुतो त लागेको छ कि। त्यो भएर उहाँहरूले आफ्नो गल्तीलाई, आफ्नो भुललाई सुधार गरेर अगाडि बढ्नुको विकल्प छ त अब छैन नि। भनेपछि हाम्रो नेपाल राष्ट्र भनेको एउटा सनातनी राष्ट्र हो नि, हिन्दू राष्ट्र हो, सनातनी राष्ट्र हो, पहिलादेखिको होइन, मानिआएको हो नि त होइन। हिन्दू राष्ट्र अलग पाटो भयो। सनातनी राष्ट्र त हामी सनातनी त सबै सनातनी नै हौँ नि त होइन। अमेरिकन पनि सनातनी हुन्, उनीहरूको नाक लामो हुन्छ, ऊ छ हो कि भन्नु न होइन, उनीहरू पनि सनातनी हुन्। उनीहरूलाई पनि एउटा पछिल्लो समयमा चाहिँ त्यहाँको चाहिँ विभिन्न खालको काल परिस्थितिले उनीहरू उता पऱ्यो होला नि होइन। तर सनातनलाई चाहिँ विश्वभरि मानिन्छ नि त, मान्छन् नि त होइन।
हजुर।
हाम्रो छुट्टै त्यो मात्रै होइन, हाम्रो त नेपाल राष्ट्र त यस्तो हो, प्रकृतिको हिसाबले हेर्नुहोस्, जात जातिको हिसाबले हेर्नुहोस् होइन, तन्त्रको हिसाबले हेर्नुहोस्, तन्त्र सिक्न आउँछन् हो विदेशदेखि यहाँनिर होइन।
एकदम।
अब अस्ति मात्रै तपाईँको अमेरिकाबाट 11-12 दिनको लागि एकजना पाहुना आउनु भएको थियो, मैले राखेर पठाएको, भोलि पर्सि जापानबाट नि आउँदै हुनुहुन्छ एउटा ग्रुप हेर्नु होइन।
ए हजुर।
तन्त्रै सिकेर उहाँहरू जानुहुन्छ त उहाँहरू, भनेपछि त्यो त नेपालको लागि एउटा रोजगारको गर्ने थलो पनि बन्छ यहाँ।
धेरै राम्रो।
प्राकृतिक हिसाबले चाहिँ तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न खालको हावापानीहरू नेपालमा छ हेर्नु। जडीबुटीको खानी हो नेपाल, तन्त्रको खानी हो नेपाल। त्यो कुरालाई त नेताहरूलाई गयो भने गएर भन्यो भने एउटा कानबाट सुन्ने अर्को कानबाट उडाइदिइहाल्छन् हेर्नु। सुन्ने गर्ने विकास गर्ने कोही छैनन्। एउटा सानो पानी पऱ्यो भने बगाएर कहाँ लगिदिइहाल्छ, बाटो साटो महिनौ वर्षौँ बन्दैन हेर्नु होइन।
एकदम।
भनेपछि अब त्यही किसिमको परिपाटी त यहाँ विकास हुँदै गएको हो नि त पछिल्लो समयमा। त्यसले गर्दाखेरि निराश भएर नेपाली जनताहरूले आफ्नो परिवार पाल्नको लागि अर्काको देशमा गएर 50 डिग्रीको घाममा गएर काम गर्न बाध्य छन् नि त नेपालीहरू अहिले होइन। यो परिस्थिति चाहिँ कसरी चाहिँ आयो, सिर्जना गरियो भन्ने कुरोमा त यी पुराना नेताहरूले सचिनुपर्छ, त्यो कुरालाई सत्य कुरालाई सत्य तरिकाले हेर्न सिक्नु पऱ्यो नि त। कतिन्जेलसम्म ढाकछोप गर्ने कि होइन, कतिन्जेलसम्म जिउँदा मान्छे पठाएछ, मर्या मान्छे आउने, त्यो एयरपोर्ट भने त्यही हो नि त, लास आउने जिउँदा मान्छे जाने, अब काम गर्न सक्ने मान्छे सबै अहिले जुन हर्कबहादुर जो हर्क साम्पाङले एउटा आफ्नो सिद्धान्त लिएर आएका छन्, हाम्रो ठाउँ हाम्रो माटो हामीले नै गर्नुपर्छ भन्ने जुन एउटा बोकेर आएका त छन् नि त, आशा लाग्दा चाहिँ जनप्रतिनिधिहरू छन् नि अहिले होइन।
हो नि। हजुर हो।
अब सबै केही न केही होला, केही गल्तीहरू एक दुईजनामा त्यस्तो खालको उयोहरू पनि होला, नहोला भन्न सकिँदैन।
गुरु आजको समय कतिको उपयुक्त थियो, कतिको शुभ थियो आज?
आजको समय पनि तपाईँको जस्तो आजको समय चाहिँ 26 तारिक हो है। 26 तारिक भनेको 6 र 2 8 हुन्छ होइन। 8 भनेको चाहिँ यो कालीसँग सम्बन्धित नम्बर हो यो। आज अष्टमी तिथि पनि हो है, यो कालीसँग सम्बन्धित हो। उनीहरूले चाहिँ एउटा शक्तिको रूपमा उनीहरूले कामहरू गर्न सक्छन् होइन।
एकदम हो।
काली
यो तपाईँको ज्येष्ठ नागरिकले नै अब शपथ खुवाउने चलन कसरी डेभलप भयो, केही जानकारी छ गुरु?
अब ज्येष्ठ नागरिक भनेको चाहिँ हाम्रो गुरुकुलबाट आएको संस्कार हो यो है। गुरुकुलबाट आएको संस्कार भनेको हामीले गुरुलाई मान्छौँ नि त होइन।
हजुर।
गुरुलाई मान्दा पनि सबैजना गुरु बराबरीका गुरु छन् भने कुनै न कुनैलाई त ठुलो वरिष्ठ त मान्नु पऱ्यो नि त केही समयको लागि भयो नि होइन।
हो।
भनेपछि यो गुरुकुल संस्कारबाट आएको परम्परागत आएको कुरा हो यो। ज्येष्ठ नागरिकबाट चाहिँ यो गर्नु चाहिँ किनभने त्यहाँनिर सबै बराबरी भोट लाएर विजयी भएर आएका उनीहरू भोलि चाहिँ छान्ने आधार चाहिँ के त भन्दाखेरि एउटा हाम्रो चाहिँ त्यो चाहिँ एउटा नमन संस्कार, जो वृद्ध हामीले बुढाबुढीलाई चाहिँ मान्नुपर्छ, गुरुलाई मान्नुपर्छ, बुढा बाबाआमालाई मान्नुपर्छ, हजुरबालाई मान्नुपर्छ भन्ने संस्कारबाट आएको चिज हो यो।
ठुलालाई आदर गर्ने, सम्मान गर्ने।
वृद्ध के अरे यो अघि तपाईँले भन्नुभएको
त्यही भएर पनि अर्जुन नरसिंह केसी सबभन्दा ज्येष्ठ नै उहाँ हुनुहुन्थ्यो, उहाँकोबाट सुरुवात भयो।
केसीलाई उहाँ ज्येष्ठ नागरिक भएको हुनाले सुरुवात एकदम राम्रो हो, त्यो शुभ हो, मान्नुपर्छ। उहाँ जुनसुकै पार्टीको हुनुहोस् मतलब भएन होइन।
हजुर हो।
उहाँलाई चाहिँ त्यो सम्मान गरेको भनेको उहाँको भनौँ न एउटा एज समूहको उमेर समूहको हिसाबले उहाँलाई चाहिँ मान्यो, त्यो राम्रो नै मान्छु म, लाग्छ मलाई।
गुरु जस्तो भनौँ न चाहिँ तपाईँलाई यो विगतमा हेर्दाखेरि शपथ त अब लिने क्रम त जहिले पनि भएकै कुरा हो, भ्रष्टाचार पनि त्यत्तिकै मौलायो, कतै यसपालि चाहिँ अब पशुपतितिर ल्याएर शपथ खुवाउँदा पो ठिक होला कि जस्तो पनि लाग्दैन भने कतै
हजुर यस्तो छ, पशुपतिमा ल्याए पनि अब दक्षिणकाली लगे पनि होइन, अब कामाख्या नै लगे पनि, जहाँ लगे पनि त्यो एउटा कस्तो हुन्छ भने हामीले आशा गरेको भनेको ऊर्जालाई हो कि
गर्नेले छोड्दैनन्? तर आस्थाको हिसाबले दबाब त पर्ला नि भने।
होइन। आस्था त कसरी मान्नुहुन्छ तपाईँको यहाँ अब नेपाल धर्मनिरपेक्षता राष्ट्र हो, हेर्नु निरपेक्ष राष्ट्र हो यहाँ होइन। यहाँ कसैले पनि एउटा बालेन्द्र शाहले अहिले त्यहाँनिर क्रिस्चियनहरूलाई बोलाएर चाहिँ त्यो उसलाई चाहिँ क्रिस्चियन बाइबलको चाहिँ सिद्धान्त अनुसार शपथ खाएको भए पनि यहाँनिर राज्यले उहाँलाई चाहिँ केही भन्ने दोष दिने ठाउँ थिएन हेर्नु होइन।
बाइबल
किनभने धर्मको हिसाब त उहाँले पायो नि त होइन, सबैले पायो नि त।
सबैले पायो।
अर्को कसैले चाहिँ संस्कृतमा कसले शपथ दिन्छु भन्दै हुनुहुन्छ क्या, उहाँले पनि पाउनु भयो होइन।
धेरैवटा जस्तो हर्कजीकोमा 4 थरी भाषाबाट शपथ लिने कुराहरू आइरहेछ
होइन ठिक छ, उहाँहरूले आफ्नो शपथ भनेको त अब एउटा कसम जस्तो हो होइन। भोलि अब पुराना दलका नेताहरूले पनि शपथ खाए जसरी नै काम गर्दै भए यो अवस्थासम्म आउनै पुग्दैन थियो राजनीति हेर्नु है।
एकदम हो।
यो शपथ खाने भनेको यो फर्मालिटी मात्रै हो होइन। यसमा भोलि चाहिँ कसैले चाहिँ अब कति त यहाँ तपाईँको शपथ खाने त यहाँ पशुपतिमा हेर्नु कति हुन्छन् कति हुन्छन्, भोलिदेखि जाँड खान्न भनेर आएर गर्ने पूजा गर्ने कसम खाने त कति हुन्छन् कति हुन्छन्, फेरि बेलुकाको त्यही भट्याइ भेटिन्छ, फेरि आज चाहिँ खाइदिउँ थोरैबाट सुरु गरौँ, थोरै त हो नि भनेर सुरु गर्छन् हेर्नु।
पूजा गर्छन् हो, आज चाहिँ खाइदिउँ भनेर।
यसका भरमा नपर्नु होइन। हामीले एउटा कसरी संस्कार कसरी विकास हुँदै गयो भन्ने कुरामा हामीले हेर्नुपर्छ समग्रमा।
सकेसम्म आत्मालाई साक्षी राखेर आफैले आफैलाई सम्झेर चाहिँ होइन, जनताले मलाई चाहिँ अब कानुन बनाउनको लागि चुनेको हो अथवा जनताले मलाई प्रतिपक्ष बन्नको लागि चुनेको हो भन्ने चाहिँ सम्झिनु पर्यो।
एकदम आत्मा आफैले आफैलाई गर्ने हो होइन, हो चुनेको भन्ने कुरा उनीहरूले बुझेर भोलिको दिनमा आफूले आफूलाई साक्षी राखेर होइन, उनीहरूले चाहिँ अब जे उनीहरूको म्यान्डेट हो, जे जनताले चाहिँ सम्झेर उनीहरूलाई प्रतिनिधि बनाएर पठाएका छन्, विकास गरून्, देश बनाउन् होइन, अब रोजगारको सिर्जना गरून्, भ्रष्टाचार मुक्त नेपालको चाहिँ निर्माण गरून् भनेर जुन एउटा लालसाले भनौँ न, नेपाली जनताको आशाले चाहिँ भरोसा गरेर जिताएर पठाएका छन्, त्यो कुराहरूमा उनीहरू कटिबद्ध भएर अगाडि बढ्न सकुन् होइन। नेपाली जनताले त उनीहरूलाई विश्वास गरेर पठाइ नै हाले, उनीहरूभित्र आन्तरिक द्वन्द्वको कारणले, आन्तरिक चाहिँ उनीहरूको चाहिँ उसको कारणले उनीहरू नफसुन् होइन। त्यसमा अब यसमा चाहिँ हामीले कामै नहेरिकन कसैको विरोध गरिहाल्नु पर्ने, कसैलाई चाहिँ हामीले ल्याएर केही गरिदिइहालेको पनि छैन हेर्नु होइन, कारण पनि छैन। अब यसमा चाहिँ एउटा कुरा चाहिँ के भने पुराना पार्टीहरूमा पार्टीहरूले स्थापित गरेका न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका जति पनि यो निकायहरू छन्, सरकारी निकायहरू होइन, अब राजदूतहरू, यो कुराहरूमा चाहिँ अब पुराना पार्टीका जसले चाहिँ खान पाएका थिए, खान पाएनन् भने उनीहरू चाहिँ अलिकति जुर्मुराउने हुने हेर्नु होइन। उनीहरूले चाहिँ अब झोला चेन्ज गर्नु पऱ्यो, उनीहरूले चाहिँ हिजो अरू पार्टीका झोला बोक्थे, अब राजसभाको झोला बोकेर हिँड्ने होला अब होइन, हिँड्नै पऱ्यो, नत्र भने बाध्यता अब त्यो त छैन उनीहरूलाई।
एकदम।
भनेपछि अब यो परिवर्तनले भोलि पुराना दलको अवस्था हालत यो पुग्यो, पछि अर्को चुनावमा चाहिँ उनीहरूको यो अवस्था पनि हुने हो कि रहने हो कि नरहने हो, एकदम शङ्कास्पद छ हेर्नु। यदि अहिलेका जनप्रतिनिधिले राम्रोसँग काम गरिदिए, जनतालाई खुसी बनाए, उनीहरूले भनेका कुराहरू पुरा गरिदिए भने त पुराना दलको त कल्पनै आउँदैन नि त होइन।
आउँदैन।
उयो राज संस्था चाहिँ पुनर्जीवित हुन्छ भन्नु र पुराना पार्टी अगाडि आउँछन् भन्नु उयो हेर्नु होइन,
अबको तपाईँको चाहिँ अब पार्टी अगाडि आउने नआउने कुन शक्तिशाली भनेको त प्रतिपक्षमा कसको भूमिका कति भन्ने कुराले पनि फरक पर्छ।
हो भूमिका रहन्छ भन्ने कुराले फरक पर्ने हो, त्यो कुरा नै ले नै प्रमुखता पाउँछ नि त।
भोलिको दिनमा कतैबाट सङ्कट आदि इत्यादि दुर्घटना घट्ने कतै देख्नुहुन्छ?
भोलिको दिनमा मैले त त्यस्तो देख्दैन, किन भन्नुहुन्छ भने भोलिको दिनलाई मैले भनिहालेँ होइन, राम्रोको हिसाबले नै मैले परिभाषित गरे हो है। किनभने
कसैले त तपाईँको केसम्म भन्न भ्यायो भने मौसम पनि यस्तै छ, मौसम पनि बिग्रिन थाल्यो, अब यो के हुन लाग्यो, बालेनजीको शपथ चाहिँ अब यो अलिकति अशुभ नै मान्न सकिन्छ भन्ने खालको विश्लेषण भर्खर भर्खर मात्रै गरेर आउँदैछौँ हामी।
होइन त्यसरी नबुझौँ, किनभने भोलि भनेको रामनवमीको दिन हो होइन, तिथिमितिको हिसाबले पनि राम्रो छ है, समय पनि राम्रो छ।
हजुर हो।
म त न्युमोलोजी अङ्क ज्योतिष हो नि त होइन, अब मैले नै तपाईँको कतिपय त मैले अङ्क ज्योतिष सम्बन्धी त मैले नै कति जनचेतना फैलाएर वास्तु सम्बन्धी, ज्योतिष सम्बन्धी मैले तालिम नै दिन्छु नि त, ट्रेनिङ नै दिइरहेको छु होइन।
हजुर हो,
भनेपछि मैले त जे देखो त्यही भन्ने हो नि त। अब यो अपरिवर्तित समयको परिवर्तन त अब यो दुई चार दिनदेखि नै भइरहेकै छ नि, यो त अहिले तत्काल भएको कुरा होइन होइन।
त्यही त।
अब बादल लाग्यो भन्दैमा अशुभ हुने, फेरि खुल्यो भने शुभ हुने, त्यस्तो चाहिँ मलाई विश्वास लाग्दैन।
गुरु जस्तो भनौँ न, भोलि शपथको त्यति उत्तम सहयोगको दिनमा भोलि केही निर्णय, ठोस निर्णय गर्न सक्ने अवस्था बन्छ? कुनै एउटा चाहिँ कामको लागि शुभ गर्ने हिसाबले महत्त्वपूर्ण कामहरू?
होइन, त्यो त उहाँहरू भोलि अब व्यस्तता, अब हर्षोल्लास अर्कै प्रकारको हुन्छ, भोलिकै दिनमा त त्यस्तो नहोला होइन। त्यही पनि बालेन्द्र शाहले अहिले जुन पछिल्लो समयमा अब हाम्रो सोसियल मिडियामा हामीले देखिआएका कुराहरू होइन, जस्तो मुद्राका अवैध पैसाका चाहिँ परिवर्तन हुने कुराहरू, अनि जस्तो सङ्गठन यो विद्यार्थी सङ्गठनदेखि लिएर सारा चाहिँ यो अवैध भनौँ यिनीहरू चाहिँ जुन एउटा आवश्यक छैनन् होइन, कर्मचारी सङ्गठनदेखि लिएर सबै खारिज हुनुपर्छ, खारिज गर्नुपर्छ भन्ने कुराहरू, पाठशाला भनेको विद्यालयलाई चाहिँ एउटा राजनीति मुक्त क्षेत्र बनाउनुपर्छ भन्ने कुराहरू, यस्ता कुराहरू इस्यु त धेरै कुराहरू सुनिन सोसियल मिडियामा देखेका छौँ हामीले होइन।
हजुर हो।
तर पनि यसको आधिकारिकता अब पुष्टि गर्लान् अब उनीहरू अब उसमा टेबलमा गइसकेपछि होइन।
हजुर हो।
त्यो कुराको चाहिँ हामीले हेर्दाखेरि अब त्यो हिसाबले भन्दाखेरि भोलिको दिनमा अब ठुलो खालका अब भनौँ न एउटा राजनीति एउटा देशलाई नै परिवर्तन हुने खालका खाकाहरू आइहाल्छन् भन्ने कुरोमा त मैले गर्न मान्दिनँ
सायद तपाईँको कुनै सरप्राइजहरू दिन पनि सक्ला।
होइन। त्यो अब उनीहरूलाई केही उनीहरूको तयारी कस्तो छ होइन, त्यसमा चाहिँ एउटा दुइटा अब किनभने बालेन्द्र शाह भनेको अब उहाँले एउटा फेसबुकमा स्ट्याटस ठोक्दैखेरिमा चाहिँ यहाँ तहल्का मचिन्छ हेर्नु होइन।
त्यही त हो।
उहाँले एउटा भ्याउनु भयो, फुर्सद भयो भने होइन, यसो फ्याट्ट केही आइहाल्न सक्छ, त्यो चाहिँ एउटा किनभने उहाँको लागि पनि अविस्मरणीय दिन हो नि त भोलिको दिन भने त होइन।
त्यही त हो। शपथको फोटो त पक्कै पनि आउँछ नै होला होइन।
एकदमै एकदमै
अनि तपाईँको भनौँ न चाहिँ अब जुन हिसाबले उहाँले सब तपाईँले अब सोसल मिडियामा भन्दै गर्दा त्यही सोसल मिडियाले कार्की आयोगले उहाँलाई फेरि यतिखेर दोषारोपण पनि गर्नु भएको छ।
यो हिंसा भड्काउने काम पनि गरेको हो भन्ने हिसाबले आइरहेको छ।
होइन, यस्तो छ, कार्की आयोगको कस्तो छ भने अब मैले अब अहिले कुन चाहिँ पत्रिकाले पाएर छाप्यो अरे, लिक भयो अरे भन्ने सुने अब हेर्नु होइन।
त्यही त हो।
अब यसमा चाहिँ के छ भने यो पहिला पनि प्रतिशोध प्रतिशोध प्रतिशोधमै राजनीति हुर्किँदै गयो कि होइन। यो पछिल्लो समयमा चाहिँ प्रतिशोधको राजनीति चाहिँ छोड्नुपर्छ, त्याग्नुपर्छ। प्रतिशोधको राजनीतिले के गर्दो रहेछ भने नेता नेताबिच झगडा गर्छ, जनतालाई झन् झन् तल तल पुर्याउँदो रहेछ कि, दलदलमा पुर्याउँदो रहेछ नि त होइन।
एकदम दलदलमा पुर्याउँछ हो।
उनीहरूको स्वार्थ सिद्ध गर्न कसैलाई हामीलाई ओली प्रधानमन्त्री भयो भने हामीलाई के फरक पर्छ, रवि प्रधानमन्त्री भयो भने के फरक पर्छ, बालेन प्रधानमन्त्री भयो भने मलाई त व्यक्तिगत रूपले त फरक पर्दैन नि, तर देशलाई फरक पर्छ, जनतालाई हामीलाई कुन हिसाबले फरक पर्छ भने उनीहरू उनीहरूको द्वन्द्वले, उनीहरू उनीहरूको रिसिबीले होइन, उनीहरूको रिसिबी साध्नलाई हामीले चुनेर पठाएको होइन नि त होइन।
होइन होइन।
भनेपछि उनीहरूले त्यो कुरालाई चाहिँ उनीहरूले के गर्नु पर्यो त भन्दाखेरि उनीहरूको त्यो यो जुन प्रतिशोधको राजनीतिलाई छोडेर देश विकासमा उनीहरू लाग्नु पर्यो, लगाउनु पर्यो आफ्नो ऊर्जालाई जस्तो लाग्छ।
भनेपछि यो आयोगको प्रतिवेदनको जुन हिसाबले चाहिँ तपाईँको सार्वजनिक भएको छ त्यसमा के कारवाही हुने सम्भावना कतिको देख्नुहुन्छ?
दोषी छ भने त कारबाही दोषीलाई त गर्नुपर्छ भनेर सबैले भनिरहेको छन् नि त। दोषी छ भने रवि लामिछानेलाई पनि सहकारीबाट दोषी छन् भने उहाँले तिर्नुहुन्छ कि तिर्नुहुन्न त्यो कुरा त भोलि त जनताले औँलो ठोडाइहाल्छन् नि भने मैले त्यो त विवादित आइरहेको छ।
आउनु पर्यो। उहाँ जेल तोडेर तपाईँको बाहिर आएको कुरा पनि विवादित आइरहेको छ अहिले।
त्यो त उहाँ दोषी छन् भने त मैले पनि केही दोषी छु म यहाँ भन्दै गर्दाखेरि भने मलाई पनि लिएर गएर हाल्दै हुन्छ, थुन्दै हुन्छ भने होइन। किन दोषी छ भने छोड्नुपर्छ भन्ने त्यो त कानुनले गर्ने कुरा हो नि त, न्यायले हेर्ने कुरा हो नि त। अब न्यायले हेर्ने कुरामा अब त्यो कुरालाई चाहिँ अब दोष लाउँदैमा कसैले चाहिँ दोष लाउँदैमा दोषी भइहाल्छ भन्ने हुँदैन नि त, निर्दोष पो फस्नु भएन त।
हजुर हो हो। निर्दोष पो फस्नु भएन त होइन?
दोषी छ भने त कारवाहीको भागीदार हुनु के ठुलो कुरो हो त होइन। उसले भोलि चाहिँ उसले गर्नु पनि पर्छ, हुनु पनि उनीहरूको इमान्दारितामा भर पर्छ भोलि हो नि।
विधिको शासनमा त्यो गर्नु पनि पर्छ, हुनु पनि पर्छ, अनि बल्ल जेनजेले पनि न्याय पाउला।
त्यो भएर भोलि जस्तो जुन 23-24 गतेको जुन घटना घटेको छ होइन, त्यसको अब अगाडि नै आइदिएको भए यो कुराहरू अलिकति हुँदैन। यो अहिले तपाईँको अहिले पछिल्लो समयमा चाहिँ विवाद बनाउन लागि, मान्छेलाई चाहिँ एउटा विवादमा ल्याउनको लागि, अगाडि चाहिँ उ गर्नको लागि, डोर्याउनको लागि विभिन्न खालका प्रोपोगान्डाहरू रचेर, किनभने त्यो दोषी थिए बालेन्द्र शाह भने भोलि कति 12:34 छ होइन, 12 बजे निकालिदिएर यो दोषी रहेछन् समातेर लगेर हालिदिए भइहाल्यो नि त, कसले चाहिँ घुसेका छ त, तर होइन, तर दोषी चाहिँ हुनु पऱ्यो, फेरि अनि प्रमाणित हुनु पऱ्यो।
हजुर। त्यही त हो। हजुर हो।
प्रमाणितै छैन अनि त्यो विरोधी विपक्षीहरूले चाहिँ यो रे ऊ रे भनेर चाहिँ भन्यो भरमा पत्याइदिनु पर्ने हामीले पनि। त्यो त भोलि कार्की आयोग चाहिँ आउला, बाहिर आउला, के होला, देखिएला, निस्किएला होइन।
त्यही त हो।
किनभने आन्दोलनमा अब 17,000 मार्ने त प्रधानमन्त्री बनेर यहाँ चाहिँ हामीले ताली बजाएर पड्काएर बसेका मान्छे, हामीलाई त चाहिँ त्यो भनौँ न त्यो त एउटा पछिल्लो घटना भनेको त त्यो हिसाबले हेर्ने भने त सामान्य नै मानिन्छ कि, त्यो हिसाबले है।
एकदम हो।
फेरि म सामान्य भन्न खोजेको होइन, होइन, कम्पेयर गर्ने हो भने एउटा ऊ नै हो नि।
हजुर हो, असामान्य घटना हो। गुरु हर्कजीको के छ भविष्यवाणी, उहाँको सम्भावना के, सरकारमा जाने अथवा चाहिँ पावरफुल बन्ने, उहाँको 2083 मा भविष्यवाणी के छ गुरु? अब अलिकति
अब हर्क साम्पाङको चाहिँ यस्तो छ, हर्क साम्पाङलाई म चाहिँ एउटा ऊर्जावान मान्छे मान्छु होइन। अब उहाँले माटोलाई माया गर्ने, एउटा देशलाई माया गर्ने, एउटा मुद्दा नै एउटा चाहिँ अब जुन पूर्वको मान्छेले पश्चिममा गएर चाहिँ एउटा जुन एउटा विकास निर्माणको सुरुवात गर्नुभएको छ उहाँले होइन।
गर्नुभएको छ हो।
अब यो कुराहरूलाई अब हेर्दाखेरि उहाँले चाहिँ अब 2/3 चाहियो, सरकारले अनुरोध गर्यो राजसभाले भने त उहाँ चाहिँ सरकारमा मिलेर त्यो ऊर्जा मिल्ने भएपछि काम गर्न पनि सक्नु होला होइन, राम्रो काममा सहयोग गर्छु पनि भन्नुभयो होला उहाँले होइन।
राम्रो काममा सहयोग गर्छु पनि भन्नुभएको छ।
उहाँले आफू स्थापित हुनुभयो, त्यसमा नि हामी खुसी छौँ कि फेरि होइन।
एकदम हो।
उहाँ चाहिँ एउटा के भने एउटा राष्ट्रिय पार्टी भनेर उहाँले परिचय गराउन सक्नुभयो। एउटा मुला लौरो लिएर धरानमा हिँड्ने, कतिवटा चुनावमा चाहिँ लौरो लिएर चाहिँ नि खबरदारी गर्दै हिँड्ने एउटा अभियन्ता होइन भने हर्क साम्पाङ भने होइन।
हजुर हो हो,
उहाँ चाहिँ आज एउटा राष्ट्रिय पार्टीको रूपमा स्थापित गराएर उहाँले चाहिँ जुन एउटा श्रम गर्नु, हाम्रो माटो हामीले नै बनाउनुपर्छ, हामीले नै उमार्नुपर्छ भन्ने जुन एउटा उहाँले जमर्को गरेर एउटा नेपाली जनतालाई चाहिँ झकझकाउन सफल हुनुभयो होइन।
सफलता पाउनुभयो
यो कुरोलाई त नेपाली जनताले कहिले पनि बिर्सिँदैनन् जस्तो लाग्छ कि मलाई।
एकदम हो।
किनभने नेपाल विदेशमा गएर दुःख पाएर बसेका नेपालीहरूले पनि हर्क साम्पाङ भने थप्पडी बजाउँछन् कि हेर्नु, किनभने हामीलाई यो कुरा सिकाइदिने कोही पनि पार्टीहरू अहिलेसम्म भएका थिएनन्, निस्केका थिएनन्।
हजुर हो।
अब निस्किएछन्, अब केही गर्छन्, अब देश बनाउँछन्, हामी पनि फर्किने वातावरण बन्छ कि भनेर उनीहरूले पनि धेरै आश गरेका व्यक्ति हुन् कि हर्क साम्पाङ भने।
एकदम पक्कै पनि काठमाडौँ शपथ लिन आउँदाखेरि धेरैजनाको रुवाबासी पनि चल्यो, फर्केर आउँदैन कि भन्ने खालको कुराहरू पनि भयो।
हो त्यो
यतिखेर उहाँले म गाउँ फर्किन्छु, म गाउँकै मान्छे कहाँ जान्छु र म गाउँमै फर्किन्छु भन्ने जस्तो कुरा पनि गर्नुभएको छ।
एकदमै
खैर तपाईँले 2083 सालमा उहाँको राम्रै भविष्यवाणी गर्नुभएको छ, हेर्दैछौँ कस्तो हुन्छ होइन।
होइन, राम्रै हुन्छ, त्यसमा कुनै मैले देखेको है, किनभने अब अन्यथा नभएमा होइन, अन्यथा दुर्घटनाका कुराहरूमा म त्यो जान्न होइन, किनभने अब त्यो भने स्पेसल छुट्टै हेर्न पर्ने हुन्छ त्यसको लागि है।
अब र पनि अब हामी अब के छ भने अब यहाँहरू उहाँ के अरे उहाँहरूले आज शपथ लिनुभयो क्या र शपथ ग्रहण कार्यक्रममा उहाँहरू सबैलाई अब मेरो तर्फबाट होइन एकदम शुभकामना छ।
हजुर हो लिइसक्नु।
देशलाई चाहिँ परिवर्तन गर्ने एउटा जुन काममा कर्ममा उहाँहरू लाग्नु भएको छ सफलता मिल्दै जाओस् होइन, देश विदेशबाट पनि सहयोग एउटा साथ समर्थनहरू जुट्दै जाओस्, उहाँहरूले चाहिँ अहिले भएका बिग्रेका सम्बन्धहरूलाई पनि सुधार्न सक्नुहोस् होइन। नेपाली जनताले चाहिँ एउटा जुन एउटा गरिबी लगायत होइन विभिन्न खालका विभेदहरूमा जुन जुन पिल्छेर बसेका जनताहरूले पनि सरकार भएको अनुभूति गर्न पाउन् होइन। यो सबै यो उहाँहरूको चाहिँ एउटा कार्यकुशलतामा भर पर्ने कुराहरू हो।
एकदम
उहाँहरूले चाहिँ अब जसरी चाहिँ अभियन्ता बनेर धेरै अभियन्ताहरू आउनु भएको छ नि त अहिले होइन, अभियन्ताहरूकोले उहाँहरूले बुझ्नु भएको छ नेपाली जनताको दुःखहरू होइन, समस्याहरू बुझ्नु भएको छ भनेपछि नेपाली जनताको कुरोलाई चाहिँ फ्याक्ट के हो भने न्याय पहिला पहिला भन्थ्यो नि न्याय नपाए गोर्खा आउनु भनेर होइन, अहिले उहाँहरू सबैलाई थाहा छ गोर्खा गइरहनु पर्दैन।
एकदम समस्या हो। हजुर हो।
उहाँहरूले अन the spot के हो उहाँहरूले चाहिँ एउटा डिसिजन निर्णय कानुनत के गर्न टिम बनाएर काम गर्न सक्यो भने राम्रो हुन्छ।
टिम बनाएर काम गर्न सकिन्छ।
र यहाँ चाहिँ अब खुट्टा तान्ने, आफू आफूमा झगडा गर्ने, आफू आफूमा कुटाकुट गर्ने, हिजो देखिया त त्यही त हो नि। संविधान सभा चाइनाले आएर बनाइदियो हेर्नु, त्यहाँ चाहिँ भित्र कुर्सी एउटै छैनन् कहिले हो नि होइन र, हामीले देखेको नि होइन, कहिले त आफै आगो लाग्लान् जस्तो गर्थे तिनीहरू होइन, भने त्यस्ता हानाहान गर्ने त्यो चाहिँ एउटा रणभूमि जस्तो चाहिँ बनाइथ्यो पहिला होइन।
त्यही त हो। हानाहान गर्ने।
अब त्यस्तो अवस्था चाहिँ सिर्जना नहोस् है, किनभने दुई तिहाई धेरैभन्दा धेरै सभासदहरू राष्ट्रसभाकै छन् हुनुहुन्छ अहिले होइन, अरू भए पनि सानो सानो समूहमा हुनुहुन्छ। उहाँहरूले चाहिँ एउटा प्रतिपक्षीले भन्यो भन्दैमा, प्रतिपक्षले चाहिँ गर्यो भन्दैमा जबरजस्ती गर्नु पनि भएन, कुरा सबैको सुन्नु पर्यो होइन। त्यो खालको एउटा चाहिँ ऊ जाओस्। र यति भन्दा भन्दै अब जुन एउटा नवनिर्वाचित एउटा चाहिँ बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुँदैछ, उहाँलाई पनि एकदम शुभकामना छ धेरै धेरै।
हजुर
अब मेरो तर्फबाट व्यक्तिगत लगायत अब मेरा हाम्रा चाहिँ धर्मप्रति जुन आस्था राख्नेहरू हुनुहुन्छ उहाँहरूले पनि आशाको केन्द्रबिन्दु नै मान्नु भएको छ जुन उहाँको गतिविधि हेर्दाखेरि जस्तो लाग्छ मलाई।
हस्, धेरै धेरै धन्यवाद गुरु।
हस्, नमस्कार।